पछिल्लो तथ्याङ्क अनुसार नेपालमा पाइने बहुमूल्य जडीबुटी कौडीको भाउमा कच्चा पदार्थका रूपमा भारत लगायत विभिन्न मुलुकतर्फ निर्यात भइरहेका छन्। नेपालमै जडीबुटीको प्रशोधन तथा जडीबुटीमा आधारित आयुर्वेदिक उद्योग सञ्चालन गर्न नसक्दा नेपाली जडीबुटीबाट बनेका आयुर्वेदिक औषधिका आयात बढेको छ। तर पनि आयुर्वेद विज्ञान तथा अनुसन्धानमा अब्बल मानिएको झन्डै 400 वर्ष पुरानो औषधिजन्य जडीबुटी सुगन्धित वनस्पति तथा गैरकाष्ठ वन पैदावारबाट निर्मित औषधि उत्पादन गर्ने सिंहदरबार बैद्यखाना भने बन्द हुने अवस्थामा छ। यता आर्थिक वर्ष 2074-75 नेपालबाट 1 अर्ब 55 करोडको जडीबुटी निर्यात भएकोमा सोही वर्ष भारतबाट मात्रै 1 अर्ब 88 करोडको आयुर्वेदिक औषधि आयात भएको कोहाली लाग्दो तथ्याङ्क छ। यति ठूलो बजार विश्वास र सम्भावना भएर पनि सिंहदरबार बैद्यखाना किन धरायसी बन्यो त?
सबै सेक्टरमा एउटै नीति नियम लागू हुँदैन। जस्तो जडीबुटी हामीले खरिद गर्नुपर्दा समय हुन्छ, किनभने बर्सातको सिजनमा कुनै जडीबुटी उत्पादन हुन्छ भने कुनै हिउँदको सिजनमा हुन्छ। नीतिगत स्पष्टता मैले अघि पनि भनिहालेँ, त्यहाँनिर जस्तो समिति पुनर्गठन गरिदिनु पर्यो, अध्यक्ष आउनु पर्यो, एउटा समस्या त्यो छ। अर्को चाहिँ जुन सार्वजनिक खरिद ऐन भन्दा अलिकति फरक तरिकाले जडीबुटी आवश्यकता अनुसार उसले तत्कालै खरिद गर्न सक्ने वातावरण चाहिँ बनाइदिनु पर्यो।
कुनै समय 125 थरी औषधि उत्पादन गर्ने 373 वर्ष इतिहास बोकेको यो संस्थाले अहिले करिब 78 थरी औषधि मात्रै उत्पादन गर्छ। उता सयौं वर्षदेखि अध्ययन, अनुसन्धान र औषधि प्रशोधनमा अब्बल ठहरिएको बैद्यखानाको उत्पादनलाई भारतीय योग गुरु रामदेवको आयुर्वेदिक औषधि र उत्पादनले ओझेलमा पारिरहेको छ। वैद्यखानाबाट उत्पादित औषधि वर्षौंदेखि स्वदेश तथा विदेशमा विश्वासिलो र भरपर्दो मानिन्छ, जुन विश्वास अहिले सङ्कटमा परेको हो।
त्यो बेलामा जुन स्किल हाम्रो थियो आयुर्वेदमा वैद्यखानाको जुन एउटा स्किल म्यान पावरहरू थियो तिनीहरूको पनि बिस्तार अभाव हुँदै जानु र त्यो सम्बन्धीका जडीबुटीहरू पनि पर्याप्त रूपमा प्राप्त नहुनु, सँगसँगै कतिपय त्यस्ता औषधिहरू छन् जुन चाहिँ हामीले प्रयोग गर्नबाट गर्न सक्दैनौँ। केही औषधिहरूको उत्पादन कम भएको चाहिँ हो।
आयुर्वेदिक औषधि उत्पादन गर्दै आएको वैद्यखानाले अहिले जडीबुटी, जनशक्ति, औषधि तयार पार्न चाहिने दाउरा, अनुसन्धान र बजारीकरणको अभाव देखाएर बजारमा सर्वाधिक खपत हुने 12 थरी औषधिको उत्पादन समेत बन्द गरेको छ, जसबाट वैद्यखानाको साख सङ्कटमा परेको छ। समयअनुसार बढाउनु पर्ने उत्पादन घटाउनु र नयाँ प्रविधि र उपकरणसहित आफूलाई रूपान्तरण नगर्नु, विश्व स्वास्थ्य सङ्गठनको मापदण्ड अनुसार औषधि उत्पादन नगर्नु लक्ष्य वैद्यखानाको अहिलेको खास समस्या हो। जुन समस्या सम्बोधन नहुँदा बजारमा वैद्यखानाले ठूलो हिस्सा गुमाइसकेको छ। चलेको औषधिको उत्पादन बन्द हुँदा भएकै औषधि पनि बजारमा बिक्न छाडेका छन्। यसले इतिहासकै बलमा टिकिरहेको वैद्यखानामा कुनै पनि बेला आगलो लाग्न सक्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथ अञ्जना लामिछाने, काठमाडौँ।